मात्र 7 लाखदेखि आनाका टुकुराहरू है, मौकाको फाइदा उठाइहाल्नु होला। हाम्रो यहाँ सर हुनुहुन्छ, उहाँसँग सबै जानकारी लिनेछु है त। नमस्कार सर, यति राम्रो जग्गामा प्लोटिङ गर्दै हुनुहुन्छ, ठ्याक्कै यसको लोकेसन भनिदिनुहोस् न सर, कहाँनिर हो?
नमस्कार। हाम्रो यो लोकेसन चाहिँ हाम्रो यो गैरी गाउँ हो, नगरकोट चानापाछा गैरी गाउँमा हो हजुरको।
हजुर। अब यो कति रोपनीमा गर्न लाग्नु भएको छ? एउटा फाटै छ त यो त।
यो हाम्रो लगभग 5 रोपनीमा गरिएको।
5 रोपनी चाहन्छु। कति कति आनाको टुक्राहरू हो?
हजुर, हाम्रो यो 3 आनादेखि 5 आनासम्मको टुक्राहरू छ।
3 आनादेखि 5 आना। बाटो कति फुटे राख्नु भएको छ?
हजुर, बाटो हाम्रो 13 फुटे।
सँगै यो हाइवे बाटो छ नि, बस चल्ने हाइवे बाटो पनि अगाडिपट्टि त सँगै बाटो भएको ठाउँमा।
हजुर
अनि मूल्य के हो? जम्मा 7 लाखदेखि सुरुका टुक्राहरू छन् भन्दै हुन्थ्यो, के हो?
हजुर, जम्मा 7 लाखदेखि हाम्रो 9 लाखसम्म छ।
हजुर, आनाको 7देखि 9 लाखले दिँदै हुनुहुन्छ है।
9 लाखसम्म। हजुर,
अब यो जग्गा किनेर तुरुन्तै घर बनाएर बस्न मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ सर, तुरुन्तै
के के सुविधा छ? पानी, बत्ती, गाउँ समाज बस्तीहरू छ कि छैन?
छ सर। पानी, बत्ती, हाम्रो समाज यतातिर भनौँ न रेस्टुरेन्टहरू, क्याफेहरू, होटेलहरू
हजुर, यो त टुरिज्म एरिया भन्दा पनि फरक पर्दैन, पुरै हिमालको भ्यू हेर्ने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, ठुला ठुला 5 स्टार होटेल रिसोर्टहरू पनि नजिकै भएको ठाउँमा होइन सर?
काम। हजुर, हो।
यहाँ माथिपट्टि के रिसोर्ट छ सर ठुलो?
हाम्रो यो थोरै माथि, हाम्रो यहाँदेखि थोरै माथि सोल्टी रिजोर्ट छ हाम्रो, सोल्टी वेस्टर्न।
सोल्टी रिसोर्ट है।
हजुर, सोल्टी वेस्टर्न रिजोर्ट छ।
हजुर, माथिपट्टि अब नगरकोट एरिया, टुरिज्म एरिया, ठुला ठुला होटेल, 5 स्टार रिसोर्टहरू त भइ नै हाल्यो।
हजुर,
अब यो सँगै पनि एउटा रिसोर्ट छ नि यहाँनिर है सर, ठुलो भर्खरै ओपनिङ भएको हाइवे बाटो सँगै।
हजुर छ।
अब हजुरले यो जग्गा बिक्री गर्दै हुनुहुन्छ होइन, यो जग्गा लगानी गर्ने मान्छेलाई पछि फाइदा हुन्छ कि हुँदैन?
यो जग्गा लगानी गर्ने मान्छेलाई यसमा चाँडै छोटो समयमा चाहिँ डबल फाइदा हुने चान्सेस।
हजुर, डबल फाइदा हुने चान्स छ है।
हजुर, यो धेरै। हजुर, एकदम मिलाएर यो अहिले हजुरको
हजुरले एकदमै मिलाएर दिँदै हुनुहुन्छ। अनि लोनको सुविधा पनि छ होला पक्कै पनि।
छ। हजुर छ, लोनको पनि सुविधा छ हामीसँग।
अनि यो जग्गामा आउने लोकेसन कहाँबाट आउन सकिन्छ त्यो पनि खुलाइदिनुहोस् न।
हाम्रो यो जग्गामा आउने लोकेसन एउटा भक्तपुर।
भक्तपुरको अरानीको हाइवे हुँदै कमल विनायक हुँदै सर आउन सक्यो, एउटा काठमाडौँको रिङ रोड चाबेल हुँदै साखु हुँदै सर आउन सक्यो, त्यही हो Sir location?
हजुर, आउन सक्यो। हजुर हो।
ल सर, राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
हस्, धन्यवाद सर।
ल सर, ल सुनिहाल्नु भयो है त। अब ढिला गर्दै नगर्नुहोस्, यो जग्गा 5 रोपनी चान्चुनमा गर्न लागेको प्लोटिङ। ट्याक्क हेर्नुहोस् न, यहाँ हेलिप्याड जस्तै छ, एउटै सम्म फाँट तपाईँहरूले हेर्न सक्नुहुन्छ है। पार्टिसन गर्न अझै बाँकी रहेको छ, त्यही पनि केही टुकुरा बुक भइसकेको छ है। जग्गा एकदमै मिलाएर दिँदै हुनुहुन्छ, राम्रो पनि छ। त्यो हुँदा फेरि केही टुक्रा बुक भइसकेको छ, छिट्टो आउनुहोस्, राम्रो राम्रो टुक्रा तपाईँहरूले नै बुक गर्नुहोस् है त। अब ढिला गर्दै नगर्नुहोस्, अगाडिपट्टि जग्गाको लागि भन्ने नम्बर राखिसकेको छु, डाइ कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइदिन सक्नुहुनेछ। र केही नबुझेको कुरा तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।